Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
हाम्रो बीचमा यतिखेर जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व मन्त्री कमल चौलागाई हुन्छ। चौलागाईजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ एमाले पार्टीमा प्रवेश गरिसकेपछि फुट्यो एमाले, त्यसको दोषी केपी शर्मा ओली कि माधव कुमार नेपाल? ठ्याक्कै भन्नुहोस् है, व्याख्यान गरिकन।
केपी दोषी हुनुहुन्न।
किन केपी शर्मा ओलीको कारणले एमाले फुटेको होइन? त्यो कुरा तपाईँले बताउनु पर्दैन।
नेकपा बनेको एमाले र माओवादीको एकताबाट नेकपा बन्यो। महाधिवेशनमा पुगेपछि मात्रै पार्टी बन्थ्यो, किनभने त्यसमा दुईटाको नेताहरूलाई दुईटा अध्यक्ष राखेर चाहिँ अगाडि बढाइयो। केपी र प्रचण्डको समझदारीले त्यो पार्टी अगाडि बढ्थ्यो, तर त्यो के भने अन्तर्राष्ट्रिय खेल भयो, यहाँभित्रको असन्तुष्टि र अन्तर्विरोध र महत्वाकांक्षालाई खेल्ने काम भयो,
अन्तर्राष्ट्रिय खेल
भयो। त्यस कारणले के भयो, कम्युनिस्ट पार्टी कम्युनिस्ट बढेको र कम्युनिस्टहरूको एकीकरण र झन्डै 2/3 बहुमतमा कम्युनिस्ट पुगेको देख्न नचाहने अन्तर्राष्ट्रिय शक्तिहरू छन् र सँगसँगै केपी ओलीको राष्ट्रवादी अडान र देशको सार्वभौमताको सम्बन्धमा लिएको जुन स्पष्ट दृष्टिकोण र अडान छ त्यसप्रति असन्तुष्ट भएका बाह्य शक्तिहरू पनि छन्।
कम्युनिस्ट पार्टी फुटाउन को को लागि बताउनुहोस् तपाईँ।
केपीहरूलाई एक्ल्याउने र फ्याँक्ने, कम्युनिस्ट पार्टीलाई छिन्नभिन्न पार्नेमा अन्तर्राष्ट्रिय षड्यन्त्र थियो। त्यहाँ खेलियो के भने स्वाभाविक रूपमा चाहिँ सहमतिबाट अगाडि जानुपर्ने पार्टीमा केपी र प्रचण्डको सहमतिको सट्टामा एमाले भित्रको मतभेद असन्तुष्टिलाई खेलेर प्रचण्ड र माधवको सहमति बनाएर केपीलाई फाल्ने खेल जुन दिनबाट भयो त्यो दिनबाट नेकपाको एकता टुट्यो, महाधिवेशनसम्म पनि जान सकेन। त्यस कारण केपी ओली दोषी हुनुहुन्न।
तर केपी शर्मा ओली भनेको आजको दिनमा एमाले भित्र छ नि, जसरी भूमिका निर्वाह गरिरहनु भएको छ अध्यक्षको नाताले, त्यो त सन्तुलित भएन, सबैलाई मिलाउन सक्नु भएन। फेरि पनि भीम रावलले उम्मेदवारी दिनुभयो नि त, तपाईँलाई थाहा छैन पार्टी फुटिसकेपछि पनि उहाँले किन सर्वसम्मत अध्यक्ष बन्नको लागि पहल गर्नु भएन?
केपी ओली अहिले हिजोको परिस्थितिमा माधव समूह केपी समूह भन्ने थियो, तर आज केपी ओली के भने गुटभन्दा समूहभन्दा माथि हुनुहुन्छ। केपी ओली सर्वमान्य नेता हो, सर्वमान्य नेता हो।
केपी शर्मा ओली सर्वमान्य नेता हो, कसरी?
अब यो अप्रत्याशित हो, कसले उम्मेदवारी दिन्छ के गर्छ, किन सेन्ट्रल कमिटीको सदस्य म पनि हो, सेन्ट्रल कमिटीमा कुनै फरक मत आएको छैन।
कमल चौलागाई
केपी ओलीको अध्यक्षता र नेतृत्वको खिलाफमा पनि विकल्पमा पनि कुनै चिज आएको छैन। अप्रत्याशित रूपमा सडकमा कसले घोषणा गर्दै जान्छ, के भन्दै जान्छ, त्यो कुरो त हामी जान्दैनौँ। लास्ट अन्तिम सेन्ट्रल कमिटीको बैठक आउला।
होइन, भीम रावलले हिजो रिपोर्टर्स क्लब मार्फत गएर तपाईँलाई थाहा छ घोषणा गर्नुभयो,
अप्रत्याशित हो, जो कोही व्यक्तिले पनि आगामी महाधिवेशनमा केपी ओलीको विपक्षमा अथवा विकल्पमा म जान्छु भनेर भने पनि छैन आजसम्म।
किन भनेको छैन? भीम रावलले भन्नुभयो त,
औपचारिक फोरममा त्यो सार्वजनिक रूपमा कसले भन्छ, व्यक्तिगत रूपमा कसले भन्छ, त्यसको अर्थ छैन।
सार्वजनिक रूपमा भीम रावलले भनिसक्नुभयो, उम्मेदवारी घोषणा गरिसक्नुभयो, म केपी शर्मा ओलीलाई हराउँछु भन्नुभएको छ उहाँले।
सेन्ट्रल कमिटीको फोरमा, सेन्ट्रल कमिटीको फोरमा उहाँले भन्नुभयो, अर्कोले भन्नु, त्यसको कुनै अहिले हामीले कन्सिडर गर्ने कुरो छैन। किन सेन्ट्रल कमिटीको बैठक लास्ट बैठक बस्छ, किन यसभन्दा अगाडि कहिले आएको छैन। त्यस कारणले म अप्रत्याशित भन्छु। यो अप्रत्याशित किन आउँछ, के कारणले आउँछ, मैले सुनेको छु होइन, रिपोर्टर्स क्लबमा उहाँले भन्नुभएछ होइन। र अहिले आम कार्यकर्ताहरूको सेन्टिमेन्ट के छ एमालेभित्र? एमालेभित्र वार्ड अधिवेशनहरू मूलत सर्वसम्मत भयो, त्यसपछि पालिका अधिवेशन सर्वसम्मत भयो, प्रतिनिधि चयन सर्वसम्मत भयो, सर्वसम्मत भयो। यत्रो पचासौँ हजार लाखौँ कार्यकर्ताहरूको बिचमा 9 लाख चान्चुन चाहिँ पार्टी सदस्य छ। 9 लाख चान्चुन पार्टी सदस्यहरूले पार्टिसिपेट गरेको पार्टीका इभेन्टहरू सबै सर्वसम्मत भए। यसको मतलब के हो त भन्दाखेरि देशको राजनीतिक परिस्थितिले पनि एउटा एकीकृत र केन्द्रीकृत नेतृत्व खोज्यो एमाले पार्टीले एउटा। र दोस्रो कुरो के हो भनेदेखि विगतमा जुन प्यानल र चाहिँ मतभेदहरू र चाहिँ ग्रुपिजमले गर्दाखेरि जुन हविगत भयो पार्टीको, अब अहिले के भने राष्ट्रिय राजनीतिमा पनि एमालेलाई एक्ल्याउने र केपी ओलीको विरुद्धमा चाहिँ मोर्चा कस्ने जुन भएको छ त्यसलाई नेतृत्व बचाऊ भन्ने किसिमको सेन्टिमेन्टमा गयो र पार्टीभित्र मतभेद
होइन, केपी शर्मा ओली फेरि अध्यक्ष बनेर एमाले हाँक्न सक्नुहुन्छ भने भीमरावले भन्नुभएको सक्नुहुन्न, उहाँ त अब विश्राम लिनुपर्छ,
के त्यो कोही व्यक्तिको कुराहरूमा हामी नजाउँ। सिङ्गो पार्टी अहिलेसम्म जुन क्राइसिसबाट, जुन सङ्कटबाट आयो, नेकपाको एकतालाई ध्वस्त पार्ने काम भयो, बाह्य शक्तिहरूको खेलौना बने केही नेताहरू, उनीहरूको महत्त्वाकांक्षामा टेकेर चाहिँ यो कामहरू भयो।
किन नजाने?
त्यसपछि फेरि पुनर्गठित गर्दै यो स्थितिमा 2 वर्षसम्म नेकपा बन्दाखेरि जो एकदमै स्थिर भइरहेको पार्टीमा फेरि पुनर्ताजगी गर्ने र एउटा चाहिँ नेसनल फोर्सेसलाई जनताको बिचमा लैजानको जुन एउटा उपहारको हिसाबमा केपी ओलीले नेतृत्व गर्नुमा को आयो? कोही त आएन।
तर केपी शर्मा ओलीको नेतृत्वमा छ नि दुई तिहाई मतको सरकार थियो, 6वटा प्रदेशमा कम्युनिस्टहरूको सरकार थियो, आज चकनाचुर भएन।
त्यस कारणले के भने आम जन चकनाचुर कसले गर्यो?
केपी शर्मा ओलीले भन्नुभयो, विरोध खतराले भनिसक्नुभयो, एमाले जुन लिएको नीति केपी शर्मा ओलीको कारणले गर्दा ध्वस्त भयो एमाले।
पार्टीभित्र कम्युनिस्ट होइन, त्यो उहाँको दृष्टिकोण होला, त्यो उहाँको दृष्टिकोण होला। काङ्ग्रेसलाई नेता मानेर आफ्नो सरकार गिराएर काङ्ग्रेसमा मोर्चा कसेर जानेहरू जवाफदेही छन्, जिम्मेवार छन्। कम्युनिस्ट पार्टीको सरकार गिराउन केन्द्रमा पनि प्रदेशमा पनि उहाँहरू जिम्मेवार हुनुहुन्छ। काङ्ग्रेसलाई नेता मानेर उहाँहरूले के भने पार्टीभित्र केपी ओलीलाई प्रधानमन्त्री फाल्ने, क्रमशः अध्यक्ष फाल्ने, अनि त्यसपछि गएर पार्टी क्याप्चर गर्ने स्थितिमा गएपछि कार्यकर्ताहरूले ठुलो सङ्ख्यामा कार्यकर्ताहरूले मानेन, किनभने माओवादीभित्र पनि एउटा सेक्सन आयो र चाहिँ माधवीसँग लागेको भनेका पनि जुन छ के अरे 10 मुद्दे लिएर चाहिँ आउनुभयो, यीबाट बुझिन्छ नि त।
होइन, भीमरावले चुनौती दिनुभयो केपी शर्मा ओलीले, तपाईँलाई गाह्रो पर्दैन भने, महँगो पर्दैन चितवनमा,
कम्युनिस्ट आन्दोलनको एकीकृत धार त यो हो नि। त्यो मलाई थाहा छैन, त्यो होइन होइन, त्यो जो वर्ष त्यो मलाई भन्नुहुन्छ आम कार्यकर्ताको सेन्टिमेन्ट र सिङ्गो सेन्ट्रल कमिटीको सेन्टर लास्ट बैठक हुन्छ, लास्ट बैठकमा कोही मान्छेले त्यो दुस्साहस हो, दुस्साहस गरेछ भने त्यहाँ देख्छ आम कार्यकर्ता र राष्ट्रको
तपाईँ भन्नुहोस् न आज। त्यसो केपी शर्मा ओली विरुद्ध कोही पनि जान सक्दैन यसपटक अध्यक्षमा, ठ्याक्कै भन्नुहोस्।
त्यो त हुँदैन, अप्रत्याशित हो। सर्वसम्मत रूपमा आम कार्यकर्ताहरूको सेन्टिमेन्ट अहिलेसम्म आएको के हो त? तपाईँको सडकका कार्यक्रमहरूले के देखाउँछ?
होइन, सर्वसम्मत रूपमा प्रजातान्त्रिक पार्टीमा कसरी नेतृत्व चयन गर्ने तपाईँले भन्नुभएको होइन?
सर्वसम्मत प्रयास हुँदैछ, नेताहरू प्रयास गर्दै हुनुहुन्छ,
विधान महाधिवेशनबाट नेतृत्व चयनको लागि यो महाधिवेशन होइन चितवनको दशौं महाधिवेशन, अनि किन सर्वसम्मत अध्यक्ष हुनु पर्यो केपी शर्मा ओली?
होइन हो कार्यकर्ताहरूको सेन्टिमेन्ट होइन पर्छ, प्रतिस्पर्धा पर्नुपर्छ।
होइन, प्रतिस्पर्धा गर्नु पर्दैन अनि
किन भयो नि त, जस्तो निर्वाचन गर्नको निम्ति निर्वाचनको विधिहरू पनि छ, तलैदेखि आयो, जस्तो वार्डमा भयो, पालिकामा निर्वाचन अधिकृतहरू भयो, निर्वाचनको विधि सबै भयो। तर के भयो भनेदेखि अब जस्तो मेरो जिल्ला रामेछापमा भन्नुहोस् न, 19 सिटमा 62 जना उम्मेदवार भए। तर के भयो भनेदेखि निर्वाचन भएपछि हिजो पार्टीभित्रको आन्तरिक जुन छ ग्रुपिजमको कुराहरू भयो होइन, त्यसले गर्दाखेरि फेरि अर्को व्यथा गुटबन्दी भएर पार्टी फेरि तहस नहस जान्छ, त्यो चिन्ता भयो आम कार्यकर्ताहरूलाई। अनि त्यसपछि के भनेदेखि बाहिर राष्ट्रिय राजनीति पनि के छ भने केपी ओलीको विरुद्धमा मोर्चा भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू एउटा राष्ट्रवादी आन्दोलनको झन्डा बोक्ने एउटा नेतालाई धराशयी बनाउने किसिमको षड्यन्त्रमा लागिरहेका छ र एमाले भर्सस एमाले जसरी हुन्छ हराउने भन्ने किसिमको आवाजमा उठाएर कार्यकर्ताले सोच्दैन
होइन, भीमरावले भन्नुभएको छ म जस्तो राष्ट्रवादी नेता कोही छैन भनेर उहाँले भन्नुभएको छ त।
होइन। त्यो त के भनेदेखि सिङ्गो राष्ट्रले चिन्छ, राष्ट्रवादी नेता को छ को छैन, सिङ्गो राष्ट्रले चिन्ने कुराहरू हो, आफूले आफैलाई चाहिँ घोषणा गरेर हुने कुरो होइन।
होइन, उहाँले त भन्नुभएको छ केपी शर्मा ओली भन्दा म राष्ट्रवादी नेता हुँ।
सिङ्गो होइन भन्नुभयो ठिक छ, उहाँलाई भन्ने अधिकार छ, छुट छ र हुनसक्छ। तर के भने टेस्टेड गर्ने भनेको के हो भनेदेखि तपाईँको ऐन जङ्क्चरमा राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय स्थितिहरूमा आम जनताले कसलाई चाहिँ राष्ट्रवादी अडान राखेको कम्पेरिटिभली अहिले भएका नेताहरूमा जो जो हुनुहुन्छ नि शीर्ष नेताहरूमा के भने केपी ओली धेरै माथि हुनुहुन्छ राष्ट्रियताको अडानमा, राष्ट्रिय एकताको पक्ष हुन्छन्। केपी ओली नहुँदाखेरि यदि नेकपामै पनि केपी ओली नेतृत्वमा नहुँदो त के हुन्थ्यो? राज्य पुनर्संरचनाको नाममा जातीय राज्यहरूको चाहिँ डङ्का बस्थ्यो र चाहिँ जात जातको लडाइँ हुन्थ्यो। यही हामी बसेको के हुन्थ्यो? अहिले बागमती प्रदेश भनिएको छ नि, ताम्सालिङ हुनुपर्छ भने लडाइँ हुन्थ्यो, नेवा खला हुनुपर्छ भने लडाइँ हुन्थ्यो। केपी ओली हुनुहुन्थ्यो र राष्ट्रिय एकतालाई पनि बचाउने काम भएको छ। त्यसैले विश्वास गरेको छ एउटा नेतालाई, नत्र हिजो केपी ओली नहुँदाखेरिको उहाँहरू हुनुहुन्थ्यो नि त नेताहरू, के थियो?
होइन, एमाले भित्र केपी शर्मा ओली सर्वसम्मत अध्यक्ष बन्न सक्नुहुन्छ त?
के आम कार्यकर्ताहरूको सेन्टिमेन्ट त्यही छ, सेन्टिमेन्ट त्यही छ, केपी ओलीको विकल्प छैन,
भन्नुहोस् तपाईँको मत। केपी शर्मा ओलीको विकल्प छैन।
छैन पार्टीभित्र अहिले छैन। आन्दोलन हाँकेर लानुपर्छ, भोलिका चुनौतीलाई सामना गर्नुपर्छ। किनभने विश्व व्यक्तिको पछाडि होइन, विश्व कम्युनिस्ट आन्दोलनमा हेर्नुहोस्, सोभियत सङ्घमा के भयो, लेनिनको छिटै नै गोली हानेपछि उहाँ चाहिँ करिब 6-7 वर्षपछि बित्नुभयो, 1924मा बित्नुभयो।
होइन, तपाईँ एउटा व्यक्तिको पछाडि किन लाग्नु भएको छ?
त्यसपछि पार्टीभित्रको चाहिँ एकदम सङ्घर्ष भयो, अन्तर सङ्घर्षमा के भयो त भने इस्टाब्लिस लिडरहरू साइड लाग्यो उनीहरू अन्तर सङ्घर्षमा। त्यसपछि स्टालिनको नेतृत्व आयो। यसरी आयो कि धेरैले चाहिँ वान म्यान लिडरसिप भयो, डिक्टेटरसिप सारा भने, तर पनि के भने स्टालिनको नेतृत्व सिङ्गो पार्टी पङ्क्ति र चाहिँ पार्टी पक्षको जनमत के भने केन्द्रीकृत नेतृत्वको वरिपरि गोलबद्ध भयो।
तर केपी शर्मा ओलीको चाहना छ नि कमल चौलागाई, बीजेपीको जस्तो नीति ल्याउने नेपालमा भारतीय जनता पार्टीको नीतिलाई अङ्गीकार गर्ने, सी जिनपिङको नीतिलाई अगाडि बढाउने, एकदलीय व्यवस्था अगाडि
चाइनामा पनि के भयो? त्यस कारणले यो परिस्थिति ल्याएको त्यो छैन, त्यो गफ गरेर हुँदैन, होइन होइन। त्यो जे भने त्यो त हेर्नुहोस्, छिमेकी देशहरूलाई चाहिँ सन्तुलनमा राखेर चाहिँ एउटा चाहिँ राजकीय जिम्मेवारीमा रहेपछि प्राइम मिनिस्टरको हिसाबमा उहाँले त्यो भूमिका निर्वाह गर्नुभयो।
लिएर जाने।
त्यस कारणले राति चाहिँ रको उसले भेट्यो भनेर चाहिँ त्यो आक्षेप पनि गरियो, इन्डियाको चाहिँ गोयलले भेट्यो भनेर सारा। तर राजनीतिक प्लेटफर्ममा हेर्नुहोस् न, विधान महाधिवेशनमा गएर नेपालको सार्वभौमिकतामा भूमि अतिक्रमण गर्ने कामहरू कसले स्पष्ट किटान गरेर चाहिँ केपी ओलीको डकुमेन्टले। त अमेरिकाको रोल के छ? अफगानिस्तानमा भएको, ल्याटिन अमेरिकाको देशमा भएको, विश्वव्यापी भएको अमेरिकाको रोललाई स्पष्ट रूपमा चाहिँ किटान गरेको छ। कुनै यताउति भएको छैन। राष्ट्रवादी अडानमा दृष्टिकोणमा कुनै पनि यताउति छैन आफ्नो पोलिटिकल प्लेटफर्ममा। तर के भने सरकारमा बस्दाखेरि त एउटा राजकीय दायित्व हुन्छ, जिम्मेवारी हुन्छ। अघिल्लो सरकारले चाहिँ त्यो विरासतमा आएका चाहिँ जवाफदेहिता हुन्छ। त्यसले गर्दाखेरि के भने मान्छेहरूले भने हुन् सन्तुलन राख्नुपर्ने हुन्छ त्यहाँ। त्यो त सिङ्गो राष्ट्रको जिम्मेवारीमा हुन्छ नि त, पार्टी मात्रै हुँदैन नि त। त्यहाँ राष्ट्रको जिम्मेवारी निर्वाह गर्नुपर्ने राजकीय सत्तामा बस्दाखेरिको एउटा हुन्छ भूमिका। तर के भने आफ्नो प्लेटफर्ममा गएर क्लियर रूपमा आफ्नो दृष्टिकोण के हो भनेदेखि विश्वमा चाहिँ हस्तक्षेप गर्ने त्यो विश्व दादागिरीको त्यसलाई पनि कन्डेम गरेको छ र चाहिँ क्षेत्रीय रूपमा चाहिँ हाम्रो सीमा अतिक्रमण गर्ने, हस्तक्षेप गर्ने, हाम्रो सार्वभौमता सीमित गर्ने, हाम्रो स्वनिर्णयको अधिकार हस्तक्षेप गर्ने सबै चिजहरूलाई खण्डन गरेको छ।
त्यसमा केपी शर्मा ओलीलाई चितवनमा भीम रावलले चुनौती दिइरहँदाखेरि 11 गतेसम्म सर्वसम्मत हुन्छ नेतृत्व सबै, अध्यक्ष पदाधिकारी सबै।
त्यसै आम कार्यकर्ताको हेर्दै जानुहोस् न, आम कार्यकर्ताको सेन्टिमेन्ट एका दुईको यो अपवाद हो, अपवाद हो, कुनै चुनौती होइन सेन्टिमेन्ट। किनभने यो जुन पुस 5 मा संसद भङ्ग भएपछि के एउटा पङ्क्ति राष्ट्रवादी पङ्क्ति झन् झन् प्रष्ट रूपमा हुँदै आयो कि अब नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रवादी अडान राख्ने स्थिरताको चाहिँ वाहक र आम जनताले क्रमशः दिन प्रतिदिन विश्वास गर्दै केपी ओलीको नेतृत्वको वरिपरि गोलबद्ध भएको छ। यो देखेको छैन, आँखा फुटेको छ पार्टीको नेताहरूको। आम कार्यकर्ताले के देखायो त? यत्रो 9 लाख कार्यकर्ताहरूको चाहिँ सम्मेलनहरूमा
होइन, एउटा व्यक्ति लगातार अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने कि नयाँ पुस्तालाई पनि तपाईँले नेतृत्व हस्तान्तरण गर्ने?
होइन, नयाँ तपाईँको राष्ट्रिय राजनीतिक परिस्थिति ल्याउँछ।
कमल चौलागाईजी,
92 वर्षको महाथिरलाई फेरि घुमाएर प्रधानमन्त्री किन ल्याए? युवा थियो नि त प्रधानमन्त्री, सारा देश भ्रष्टाचारले खतम तहसनहस पारिदिएपछि फेरि त्यो चाहिँ सुतेर बसेको बुढोलाई लिएर आएर गरे। राष्ट्रिय राजनीतिको सङ्कटले हुन्छ, सङ्कट छ, त्यही कारणले त केपी ओलीको विरोध र एमालेको विरुद्ध घेराबन्दीमा सारा
त्यसो सङ्कटको समाधान गर्न केपी शर्मा ओलीले सक्नुहुन्छ?
के कुरामा हो जनताले विश्वास गरेर चाहिँ कार्य गरिसक्यो किन स्पष्ट अडान र दृष्टिकोण भएको नेता हो भनेर चाहिँ प्रश्न आफ्नो पहिचान बनाएको छ उहाँले।
अहिलेको देशको निकास दिन सक्नुहुन्छ?
बाँकी उहाँको तुलनामा के छ? गठबन्धन सरकारको देख्नु भएन, न हाँसको चाल न कुखुराको चाल। न्यायालयको यस्तो स्थिति छ, के कोराकोर भन्छ नि त्यस्तो कोराकोर भइरहेछ, आपसमा पर्दाफास भइरहेको छ।
त्यसो भए मलाई के बताउनु, तपाईँहरू 23 भाइ छ नि, माओवादी केन्द्रबाट आएको हो, पूर्व माओवादी नेता तपाईँ, अहिले केपी शर्मा ओलीलाई तपाईँहरू किन साथ दिइरहनु भएको छ? रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट किन उहाँको पछाडि कमल चौलागाई, के कारणले?
अन्यायपूर्वक नेकपाको आम जनताको प्रगतिशील जनमतको इच्छाको र उनीहरूको आकाङ्क्षाको सुखी नेपाली समृद्ध नेपालको जो चाहनाको खिलाफमा नेकपालाई विभाजन गर्ने काम गरियो, जबरजस्ती षड्यन्त्र उहाँको विरुद्धमा भयो पार्टीको अरू नेताहरू, त्यस कारणले साथ दिन सकिएन अरू नेताहरूलाई, त्यो बुझाइयो।
होइन, प्रचण्डलाई तपाईँले साथ दिनु भएन, तपाईँको पार्टी त प्रचण्डको पार्टी माओवादी केन्द्रसँग एकीकरण भएको होइन, तपाईँले धोका दिनुभयो, प्रचण्डलाई धोका दिएर तपाईँ केपी शर्मा ओलीतिर लाग्नुभयो।
दोस्रो कुरो हो, दोस्रो एकीकरण भयो, एकीकरण भयो, धोका उहाँले दिनुभयो। माओवादी होइन, माओवादी सुन्नुहोस् सुन्नुहोस्, माओवादी सुन्नु न, माओवादी र एमालेको एकता हो।
धेरैले भनेका छन् कमलजी।
हामीले एकताको पक्ष गऱ्यौँ। त्यो एकता भनेको प्रचण्ड र केपीको सहमतिबाट महाधिवेशनसम्म दुईवटा अध्यक्ष राखे, त्यही हो नि। गर्नु परेमा प्रचण्डले माधवसँग मिलेर एमालेको अन्तर्विरोधमा खेल्न थाल्नुभयो, नेकपाको एकतालाई चाहिँ टुटफुट गर्नेमा उहाँ जवाफदेही हुनुभयो। अनि कसले साथ दिन्छ? कसले साथ दिन्छ? दोषी को हो? नेकपाको विवाद, नेकपाको एकताको पक्षमा महाधिवेशनसम्म पनि लान नसक्ने। अनि एउटा त्यो कारण, दोस्रो कारण चाहिँ हरेक इस्युजहरूमा राष्ट्रिय एकता, जात जातको बिचको एकतामा हाम्रो यो सुन्दर फुलबारी हो, त्यो एकतालाई एकीकृत राख्नु भने केपी ओली जस्तो स्पष्ट नेता को छ भन्नुहोस्?
होइन, तपाईँहरू त विचारणीय हुनुहुन्छ नि त आज पूर्व माओवादी केन्द्रका नेताहरू, तपाईँले पदै पाउनु भएको छैन आज कमल चौलागाई।
केही छैन। यो विचारले के छ? हामीलाई के छ भने होइन, केही पनि छैन, केही पनि छैन। हामी एउटै कुरो यो आन्दोलनमा सही नेतृत्वलाई हामीले समर्थन गरिरहेका छौँ र यो नेतृत्वलाई किन नेपालमा राष्ट्रवादी अडान भएका, राष्ट्रवादी दृष्टिकोण भएका नेताहरू या सत्ताच्युत भएका छन् या मारिएका छन्।
त्यस कारण आम जनतालाई हामीले कल गरिरहेका छौँ कि यो राष्ट्रवादी फेरि पनि अन्तर्राष्ट्रिय षड्यन्त्र भएर गिराउने प्रयास भइरहेका छ। राष्ट्रवादी अडान, राष्ट्रवादी दृष्टिकोण भएको राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने विगतमा जुन घटनाक्रमले पनि पुष्टि गरेको त्यो नेता र नेतृत्व केपी ओलीको हो। उहाँलाई साथ दिनुपर्छ। साथ दिने कुरामा हामी गौरवान्वित फिल गरेका छौँ, यो क्लियर कुरो। बाँकीहरू कुराहरू के भने कार्यकर्ताहरूको चाहिँ सेन्टिमेन्ट किन प्रतिनिधि आउनु भएको छ
त्यसमा तपाईँहरूलाई पदको व्यवस्थापन कसरी गर्ने त केपी शर्मा ओलीले? धेरै आकांक्षीहरू छन् आज
छैन, नेतृत्व उहाँको छ, फेरि पनि उहाँकै नेतृत्व गर्छौँ र आम कार्यकर्ता प्रतिनिधि आउनुभएको छ, हामी प्रतिनिधिहरू आउनुभएको छ, भेट भएको छैन, चितवनमा भेट हुन्छ, सल्लाह गर्छौँ, त्यो सल्लाहबाट चाहिँ के हुन्छ त्यही किसिमले चाहिँ हामी अगाडि बढ्छौँ।
वरिष्ठ उपाध्यक्षमा
अहिले केही पनि छैन,
होइन, वरिष्ठ उपाध्यक्षमा सुभाष चन्द्र नेमाङ कि ईश्वर पोखरेल कि रामदेव थापा बादल, त तपाईँको उम्मेदवारको
कोही पनि आएको छैन। पहिला आउनु पर्यो नि मैदानमा, म हुँ भनेर कोही आएकै छैन। त्यस कारण यो के भन्दाखेरि छैन छैन छैन, त्यो छैन।
बादलले घोषणा गरिसक्नुभयो होइन र? महासचिवको
तर एउटै कुरो के छ, म त के भन्छु अझ भने अहिलेको विशेष परिस्थितिमा के छ, एउटा अध्यक्ष मात्रै निर्वाचन गरे भए हुन्थ्यो, उहाँको टिम चाहिन्छ।
अध्यक्षको मात्रै निर्वाचन गरायो भने
अब के छ भने नेतृत्व बलियो नबनाइकन हुँदैन। अबको चुनौतीलाई नेतृत्व उहाँको टिम चाहिन्छ। यो उसको माओवादीबाट ल्याउने, 10 भाइबाट ल्याउने हुँदैन, त्यो केन्द्रले काम गर्दैन, बागवान मोर्चाले काम गर्दैन।
त्यसो 10 भाइबाट कोही पनि पर्दैन नि पदाधिकारीहरूमा।
होइन, पर्ने नपर्ने छोडिदिउँ।
तपाईँको भनाइ भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषालहरू सबै बाहिरिन्छन् अब, अष्टमी शाक्य सबै।
नेतृत्वले हाम्रो नेतृत्व सिङ्गो कार्यकर्ताहरूको सेन्टिमेन्ट छ। अब फेरि पनि यो आन्दोलनको नेतृत्व केपी ओलीले गर्ने हो एमालेको, र केपी ओलीलाई नेतृत्वलाई सहज रूपमा हिजोको जस्तो सधैँ खिचोला झगडा र मोर्चाबन्दी जस्तो किसिमको स्थितिको अन्त्य भएर स्पष्ट वैचारिक दृष्टिकोणका साथ अगाडि बढ्ने साथ दिने, नेतृत्वलाई साथ दिने चाहिन्छ। किनभने हामी जुन चुनौती गएका छौँ
त्यसमा केपी शर्मा ओली सफल हुनुहुन्छ? सबैलाई समेट्न सक्नुहुन्छ अहिले पार्टीभित्र?
सफल उहाँको ठाउँबाट उहाँ सफलतापूर्वक अगाडि बढिरहनु भएको छ। अब कार्यकर्ताहरूको हाम्रो ठाउँबाट सफलतापूर्वक नेतृत्वलाई हामीले स्थापित गर्नुपर्छ।
त्यसो केपी शर्मा ओलीलाई साथ दिने मान्छे मात्रै निर्वाचित हुनुपर्छ। अब
होइन, मेरो विचारमा त भन्ने हो भने हुनुपर्ने के भन्दा अध्यक्ष मात्रै निर्वाचन भएको भए हुन्थ्यो।
ठ्याक्कै भन्नुहोस्,
अहिलेको विशेष परिस्थितिमा अध्यक्षको मात्रै निर्वाचन भएको भए हुन्थ्यो।
अध्यक्षको मात्रै निर्वाचन गर्ने अनि उहाँले टिम बनाउनु, केपी शर्मा ओलीले टिम बनाउनु।
उहाँको कमी भएन भने ठिक छ, भएन भने ठिक छ। यहाँ अगाडि आयो, अगाडि आएको हुनाले चाहिँ कार्यकर्ताहरूले बुद्धि पुर्याउनुपर्छ कि अध्यक्षको निम्ति कुन टिम कम्फोर्टेबल हुन्छ। उहाँले बोल्नु भएको छैन अहिलेसम्म, यहाँ बोल्नु किनभने उहाँ गुटको समूहको होइन, अब सर्वमान्य नेता हुनुहुन्छ केपी ओली, त्यस कारणले उहाँले बोल्नु भएको छैन।
केपी शर्मा ओली गुटको नेता होइन, कसरी सर्वमान्य नेता?
सर्वमान्य नेता हो उहाँ, सबैको नेता।
अहिले त गुट सञ्चालन गरिरहनु भएको छ पार्टीको
कसरी गुट सञ्चालन सकियो? गुट सञ्चालनमा मेरो प्यानल यो भनेर भन्नुहुन्थ्यो नि, अहिलेसम्म उहाँ बोल्नु भएन, बिचबिच छिचिमेरा जस्तो अरू अरू बोलेर हिँडेका छन्, उहाँ बोल्नु भएको छैन। हामी भनिरहेको छौँ उहाँ हो नेतृत्व गर्ने। मोर देन 99%, 100% भन्थेँ म, फेरि यो बिचमा यो सडकमा के के आयो, अन्यथा 100%को अध्यक्ष नेता केपी ओली हो।
100%को। केपी शर्मा ओली, भीम रावल जस्ता व्यक्ति बाहिर आइसके।
100% अब यो बिचमा अप्रत्याशित रूपमा आयो, यो समूहगत रूपमा 10 बुँदेको 10 भाइ भनेको छ नि कुरा गरे मैले, होइन अध्यक्षमा चुनौती छैन भने कहीँबाट आएकै थिएन यो। जो माओवादीबाट 23 भाइ जुन 4 थरी छ नि त एमाले भित्र, अन्य पार्टीबाट आएको र चाहिँ संस्थागत रूपमा चाहिँ लामो समयदेखि कम्युनिटी केपीसँग रहेको टिम
त्यसो माओवादीबाट आएका 23 भाइले उहाँलाई नै समर्थन गर्छ सर्वसम्मत।
समर्थन छ, सर्वसम्मत छ उहाँ। 10 भाइको पनि थियो, यो त अप्रत्याशित हो, के कसरी आयो?
10 भाइको त असहमति छ।
अध्यक्षमा विवादै थिएन कसैको नि, थियो नि। अब यो अप्रत्याशित यो कसरी आयो म छक्क परेको छु। 10 भाइहरूसँग पनि उहाँहरूसँग मैले कुरा गरेको छु, नेताहरूसँग।
त्यसो माधव नेपालले चाहिँ खेल्नुभयो कि?
हजुर, मलाई थाहा छैन त्यो कुराहरू, पछि आउला नि, बैठकमा आउला, कसरी आउँछ है त्यो कुरो। त्यस कारणले किन कुनै नीतिगत अथवा वैचारिक किसिमको चाहिँ विकल्पको रूपमा सेन्ट्रल कमिटी पनि आएको छैन, केही पनि छैन, सङ्गठनात्मक रूपमा पनि आएको छैन र कार्यकर्ताको सेन्टिमेन्टको नै होइन, राष्ट्रिय राजनीतिक हिसाबमा पनि होइन विकल्पको नेतृत्वको अहिले आवश्यकता हुँदै होइन त्यो।
तर भीम रावलहरूले भनिरहनु भएको छ केपी शर्मा ओलीको नेतृत्वमा यो पार्टी अगाडि बढ्नै सक्दैन, अब चकनाचुर हुन्छ।
यहाँसम्म कसले ल्यायो, यहाँसम्म कसले लिएर आयो? सबैले आफ्नो आफ्नो औकात अनुसारको भूमिका निर्वाह गर्न पर्छ र यो नेतृत्वलाई साथ दिनुपर्छ। यो नेतृत्व र यो एमाले पार्टी यहाँसम्म कसले लिएर आयो? कहाँ पुगेको थियो? पुस 5 नभए कहाँ पुगेको थियो? छातीमा हात राखेर भन्नु पर्यो नि सबैले।
तर केपी शर्मा ओली त असफल अध्यक्ष होइन र एमालेको।
कसले भनेको, कसले भने असफल? पुनर्गठित गरेर हेर्दै जानुहोस्, कम्युनिस्ट आन्दोलन एकीकृत भएर मूलधार यही हुन्छ।
उहाँको कार्यकालमा एमाले फुट्यो
हेर्दै जानु, अहिले ट्रेन्डले देखाएको छ, देशभरिको ट्रेन्डले देखाएको छ।
होइन। प्रचण्ड, माधव नेपाल, डाक्टर बाबुराम भट्टराईको मोर्चाबन्दी हुँदैछ, यहाँ गठबन्धन बन्दैछ।
त्यो मात्रै होइन, 5 दलको भए केपी ओली बाहेकको सबै एकै ठाउँमा उभिएका छन् र पनि के छ भने केपीलाई कमजोर नसम्झ भनेर उनीहरू नै हिँडेका छन्, एमाले कमजोर छैन भनेर उनीहरू नै हिँडेका छन्। त्यो त भ्यागुताको धारी नपुगे जस्तो कुरो हो। र के छ भने एउटै सिंह काफी हुन्छ शिकार गर्न, 12वटा फ्याउराले केही पनि गर्दैन। एउटै सिंह काफी हुन्छ शिकार गर्न।
त्यसो भए केपी शर्मा ओली सिंह हो एमाले,
जोसँग स्पष्ट हो, राष्ट्रिय राजनीतिमा स्पष्ट अडान भएको, दृष्टिकोण भएको, जोखिम मोल्न सक्ने नेतृत्व।
उहाँलाई पराजित गर्न कसैले सक्दैन।
टेस्ट भएको छ, टेस्ट भयो, टेस्ट भइसकेको छ, हिस्ट्रीमा टेस्ट भइसकेको छ। बिरलै सेन्चुरिजमा निक्लिने नेतृत्व शताब्दीमा
अनि तपाईँले केपी शर्मा ओलीको धेरै चाकरी गर्नुभयो, के पाउनुभयो? कमल चोला खाए के?
होइन, दसौँ वर्ष, दसौँ जब जुन बेलादेखि म 68 सालदेखि हेरिरहेको छु उहाँको एमालेमा नेतृत्व अरू हुँदाखेरि नेकपा एमाले न पोथी न भाले भनेर भन्थे, लिङ्ग न छुट्टिएको भनेर भन्थे। राज्य पुनर्संरचनाको सवालमा संसदमा पनि दुई भाग एमालेकोहरू, तर केपी ओली कन्सटेन्टली माओवादी मार्फत आएका बाह्य शक्तिहरूले ल्याएको विखण्डनकारी मुद्दाहरू र अरू मुद्दाहरूमा कन्सटेन्टली अडान लिएर चाहिँ त्यसको प्रतिरोध गर्ने पावरमा होस् नहोस् केपी ओली हो। र त्यसपछि छिमेकीहरूको हस्तक्षेप थियो, थिएनन्, प्रधानमन्त्री पनि भएका थिए यो देश शासकहरू, तर आँखामा आँखा जुधाएर आफ्नो स्वनिर्णयको अधिकारलाई सुरक्षित गर्ने, संविधान जारी गर्नेदेखि लिएर यी सबै कुरामा कसको अडान थियो? नेताहरू त थिए नि, प्राइम मिनिस्टर थिए, चर्चित क्रान्तिकारी भन्ने नेताहरू थिए, तर के हो भनेदेखि कहाँ लक्षित भयो त? केपी ओली मनाएपछि संविधान रोकिदिन्छ भनेर चाहिँ आएको होइन। छिमेकीका दूतहरू फर्स्टै भेट्न, प्राइम मिनिस्टर भेटे, सबै हामीले देख्दै आएपछि यो राष्ट्रमा विदेशीहरूको चाहिँ चलखेलले जुन किसिमले राष्ट्रलाई कमजोर पार्ने र विखण्डन गर्ने र चाहिँ धराशायी बनाउने किसिमको साजिस भइरहेको छ, यस्तो लुरे किसिमको स्पष्ट दृष्टिकोण नभएका, अडान नभएका यस्तो किसिमको नेताहरूबाट हुँदैन भन्ने कुरो घटनाक्रमले प्रुफ गर्दै आयो। जब नेतृत्वमा केपी ओली आइसकेपछि एमाले अर्कै रूपमा आयो, सबले देखेको कुराहरू। त्यस कारणले माओवादीका पनि यो साथीहरू किन आउनु, माओवादीको टिम किन आउनु? एमाले भित्र पनि के उहाँहरू त माधव नेपालसँग हुँदा हुँदै पनि, माधवजीको नेतृत्वमा रहँदा रहँदै पनि विश्वासै नगरेर त्यो नेतृत्वको काम गराइ के अरे आफ्नो नेकपाको सरकार गिराएर चाहिँ त्यो चाहिँ उसको के अरे काङ्ग्रेसको नेतृत्वमा चाहिँ गठबन्धन गरेर जाने कुराहरूमा चाहिँ सत्ता मुखमा हुँदा हुँदै पनि सत्ताच्युत हुँदैछ तैपनि एमाले भित्र किन आउनु हो? केपीको नेतृत्वलाई समर्थन गरेर, केपीको नेतृत्व विश्वास गरेर, माधवजीको नेतृत्व विश्वास नगरेर आएको हो नि। त्यस कारणले यसले पनि यो घटना अहिले पनि ठाउँ ठाउँमा हेर्नुहोस् न, देशभरि रूपमा माओवादीको यति चाहिँ तपाईँको पहिरो चलिरहेको छ, ठेक्न गाह्रो छ। त्यही भएर माओवादीका नेताहरूलाई बिहान एउटा कुरो दिउँसो एउटा
होइन, प्रचण्डले भनिसक्नुभयो अब एमाले रहँदैन, चितवन पुगेर आज
त्यसो भन्नुभयो कि यो मलाई हराउनलाई चाहिँ यहाँ अधिवेशन गरे हो भन्नुभयो, मनको बाघले खाइसक्यो। त्यो त उहाँले नि यो मलाई हराउनलाई चितवनमा चाहिँ ऊ भएको चाहिँ अधिवेशन भएको भन्नु
एमाले भनेको प्रतिक्रियावादी शक्ति हो भनेर उहाँले भनिसक्नुभयो।
काम कुराले हुन्छ नि। उहाँहरू चाहिँ अब काङ्ग्रेसको नेतृत्वको गठबन्धनमा बस्ने, छाना खाँदाको चाहिँ नेकपालाई चाहिँ भत्ताभङ्ग पारिदिएर अनि अरूलाई प्रतिक्रियावादी भन्ने, त्यो सबै सब जनताले सबै देखेको छ, सबै मूल्याङ्कन गरेर
त्यसो भए अब आगामी निर्वाचनमा तपाईँहरू केपी शर्मा ओलीकै नेतृत्वमा जाने?
जाने प्रश्नै छ। हामी राष्ट्रिय राजनीतिको अन्यलतालाई पुष्पाँचले चिर्यो, पुष्पाँचमा संसद भङ्ग गर्दैछ, जनताको बिचमा जान्छु म भनेर भन्नुभयो, अवरोध ल्याउने कामहरू भयो, अनेक षड्यन्त्र भयो। अनि त्यसपछि गएर चाहिँ सङ्गठनात्मक पुरै चाहिँ सङ्गठनलाई चाहिँ ताजगी गर्ने, पुनः जुन 2 वर्ष 3 वर्षसम्म नेकपा बनिन्जेलसम्म जो अस्तव्यस्त र चाहिँ शिथिल बनाइएको सङ्गठनलाई फेरि पुनः रिभाइभ गर्ने कामहरू भयो, वार्ड र चाहिँ के अरे पालिकाको अधिवेशनहरू गरेर, अनि त्यसपछि वैचारिक स्पष्टता विधान अधिवेशनले भयो, अनि त्यसपछि नेतृत्वको निम्ति र यो नेतृत्व र यो विचार लिएर आम जनतामा हामी चाहिँ एउटा उभार सिर्जना गर्न जान्छौँ भनेर चाहिँ 5 लाख जनसमुदाय प्रदर्शन गर्ने, जनता के षड्यन्त्रबाट अनेक किसिमको न्यायालयलाई चाहिँ दुरुपयोग गरेर अन्तर्राष्ट्रिय शक्तिको ब्याकिङमा गरेको षड्यन्त्रहरू सबलाई जनताको बलबाट हामी चिर्छौँ, हामी लात्ते हान्छौँ, भकुन्डे खेल्छौँ भनेरै त्यो चुनौती दिएको एमाले, केपी ओलीको नेतृत्वमा एमाले हजारौँ हजार कार्यकर्ताहरू। अब फेरि पनि यो के छ भने पुरै नेकपाको जुन शक्तिका साथ झन्डै दुई त्यागो छ, त्यो स्थितिलाई प्राप्त गर्ने किसिमको उमेद राखेर, त्यो हिम्मत राखेर, त्यो उत्साह राखेर जुटेका छौँ एमाले पङ्क्ति।
एमाले जसरी आफ्नो एजेन्डा अगाडि सारिरहेको छ नि त केपी शर्मा ओलीले, तपाईँलाई थाहा छ माधव कुमार नेपालले के भन्नुभएको छ? आगामी निर्वाचन टर्च लाइट बालेर खोज्नुपर्छ एमालेलाई कहाँ छ भन्ने कुरा।
त्यो अर्का बुई चढेर जति फुर्ती लाए नै हुन्छ, आफ्नो खुट्टा उभिनु पर्यो नि। माधवले पनि त्यही भन्नुहुन्छ, उसले पनि त्यही भन्नुहुन्छ, काङ्ग्रेसले हामी गठबन्धन गर्दैनौँ भनेपछि अनि बेलुका स्वरै फेरिन्छ, मुखै सुक्छ, ओठमुखै सुक्छ। सबैले देखेको छ कि अहिले यो चाहिँ डिजिटल युग छ, हात हातमा मोबाइल छ, त्यहाँबाट सब न्युज पनि पढ्छन्, युट्युब र विभिन्न तपाईँकै उसबाट पनि देख्छन्, अनुहार देख्छन्, साइक्लोजी सबै रिड गर्छन्। तर बुलन्दीका साथ आएको फोर्स, एउटा फोर्स जनताको बिचमा एउटा मेसेज लिएर आएको शक्तिको साथ एमाले छ, केपी ओलीको नेतृत्वमा चलेको एमाले नै छ।
त्यसो भए एउटा निष्कर्ष कमलजी,
दुनियाँले छुट्याउँदै गएको छ, देख्दै गएको छ।
अदालतको विवाद कसरी समाधान गर्ने? महाभियोगको प्रस्ताव ल्याउने किन प्रधान न्यायाधीश विरुद्ध?
एमालेको बटम लाइन के?
के अब यो हेर्नुहोस्, यो कस्तो छ भनेदेखि नि सबै डिजाइन, म एउटा सानो कथा भन्छु तपाईँलाई, छोटकरी।
कथा भन्नुहोस् एकदम संक्षिप्त।
महाभारतमा के भएछ भने युद्ध सकियो, युद्ध सकिएपछि अनि सबै सेनापतिहरू के भने युधिष्ठिर मेरो कारणले जित्यो भने, अर्जुन मेरो कारणले भने, भीम मेरो कारण, सबै। कृष्णलाई सोधौँ को हो त निर्णायक भन्दाखेरि कृष्णलाई सोध्न गए। कृष्णले भने म पनि यो युद्धमा होमिएको थिएँ, म सारथी थिएँ, यो कुरो मलाई पनि त्यति थाहा छैन, एउटा मान्छे छ, एउटा पात्र छ, त्यसलाई सोधौँ भनेपछि गए, बारबारीबाट गए। बारबारीको टाउको काटेर कृष्णले म महाभारत हेर्न चाहन्छु भने उनीहरूले रुखमा झुन्डाइदिएको थिए। ए बारबारी, यस्तो यस्तो विवाद परेर हामी तिमीलाई सोध्न आएको, तिमीले महाभारत देख्यौ भनेर सोद्धा 18 दिनको महाभारत सुरुदेखि अन्तिमसम्म मैले देखेँ भने। अनि त्यसपछि ल भन त यस्तो यस्तो विवाद पऱ्यो, को निर्णायक थियो त, कसको प्रहारले कसको बाणले निर्णायक किसिमले युद्ध जित्यो भन्दा कृष्ण म त के अरे अर्जुन भीम कसो केही मैले देखेन, एउटै देखेँ, तिम्रो सुदर्शन चक्रले खुवाइ खुवाइ काटिदिन्थ्यो, मारिदिन्थ्यो, द्रौपदी रगत पिउँथ्यो। यस्तै हो। अदालतमा के अरे एमालेकरण भयो, प्रशासनमा काङ्ग्रेसीकरण भयो भने यो सबै के हो भनेदेखि फेसमा पार्टीहरू राखेर जम्मै बाह्य शक्तिहरूले खेलेर राज्यलाई छेदविछेद बनाएको।
होइन, मैले एमालेको बटम लाइनको कुरा गरेको, प्रधान न्यायाधीश विरुद्ध तपाईँहरू जाने कि नजाने, महाभियोगको प्रस्ताव ल्याउने कि ल्याउनु भन्नुहोस्।
त्यसको होइन बटम लाइनको कुरो के हो भने प्रधान न्यायाधीशको कुरो होइन, त्यही बाह्य शक्तिले उचालेको छ, एउटा अखबार मार्फत उचाल्छ, त्यसपछि गर्छ। जुन दिन व्यवस्थापिकाको अधिकारलाई चाहिँ खतम पारेर संविधानमा प्रधानमन्त्रीको चुन्ने व्यवस्था के छ? संविधानमा पार्लियामेन्टको बहुमतले चुन्छ। संविधानलाई कुल्चेर परमादेशबाट चाहिँ प्रधानमन्त्री बनाउने काम जुन दिन एउटा न्यायालयबाट भयो त्यो दिन ताली पिट्ने यिनै बारवालाहरू, यिनै मिडियाहरू, अनि पछि गएर चाहिँ भाग खोज्यो भने तिमीले बुझ्यो नि त। अब त्यो एउटा न्यु बनाएर के हो भनेदेखि त्यो जवाफदेही को छ, त्यो संविधान कुल्चिने र चाहिँ सबै गर्ने त्यो टिम जुन छ नि, त्यो टिम सबैले भने भयो यो न्यायपूर्वक ठिक छ गरे, ठिक पोइन्ट गरे, यो अदालतको विरुद्ध भन्यो
होइन, प्रधान न्यायाधीश विरुद्ध जानुपर्छ भन्ने जनमत छ नि त अहिले, होइन र?
के जनमतको कुरो छोडिदिनुहोस्।
एमाले दबाब छ नि त, महाभियोगको प्रस्ताव ल्याउनुपर्छ।
अहिले त पर्दाफास भएको छ क्या, गल्ती हो त्यो जो छ नि कमरेड केपीले भन्नुभएको छ नि 5जना उत्तिकै जिम्मेवार छन् भन्नु भने त्यही नै हो सही कुरो, आम जनताले पनि बुझेको कुरो त्यही हो।
त्यसमा एकजनालाई मात्रै महाभियोगको प्रस्ताव ल्याउनु पर्छ तपाईँहरू हुनुहुन्न होला, हटाउनु पर्छ हुनुहुन्न।
त्यो आन्दोलन त्यो के छ तपाईँको
आज बारले भनेको छ महाभियोग ल्याउनुपर्छ, हटाउनुपर्छ भनेर तपाईँहरू सहमति व्यक्त गर्न सक्नुहुन्न?
के होइन, हामीले क्लियर भनेछौँ के बारको नेतृत्व जुन छ नि सीमित मान्छेहरू आफै नाङ्गिया छन्, आफै नाङ्गिया छन्।
बारको आन्दोलनमा तपाईँको विमति छ?
न्यायालयभित्रका चाहिँ केही वर्तमान र त्यसमा पनि भुभु भएर निक्लेकाहरू चाहिँ जुन किसिमले न्यायालय हस्तक्षेप गरेर चाहिँ सारा बाह्य निर्देशनमा चाहिँ काम गरिरहेका छन्, न्यायालयमा सबै नाङ्गिया छन्। अनि बाहिर देखेन भने यो काङ्ग्रेसका मान्छे, एमाले मान्छे, माओवादी मान्छे भनेका छन्, तर खेल बाहिरबाट मैले अघि नै भने नि बार बार भनेको थिएँ, देखिने एउटा चिज छ तर सबै चलाएको छ ध्वस्त। एउटा कुरो चाहिँ के भने प्रमुख पार्टीहरूले यो कुरो सोच्नुपर्छ कि राज्यको अङ्गहरूमा पार्टीकरण चाहिँ दूषित हो, गर्न हुन्न। त्यो कुरो चाहिँ आम सहमतिबाट कसरी गर्ने भनेर जानुपर्छ, मैले देखेको कुरो होइन भने यस्तै किसिमको गडबडी हुन्छ। र न्यायालयको कुरो पनि त्यो तुक छैन। किन तुक छैन भनेदेखि त्यतिकै ल्याउनु पर्थ्यो होइन, सबै पर्दाफास भएर आइसक्यो, सबै नाङ्गेर आइसक्यो, किन त्यो बेलामा 5जनाले चाहिँ संविधान मिच्दाखेरि व्यवस्थापिकाको अधिकारलाई चाहिँ अतिक्रमण गर्दाखेरि त्यो 5वटा न्यायाधीशको जुन चाहिँ निर्णय गरे त्यसको विरुद्धमा किन बोलेन, बोल्नु पर्दैन।
बारको आन्दोलनको तुक छैन?
त्यसपछि के हो भनेदेखि स्वार्थ प्रेरित छ र कहीँबाट प्रायोजित छ भन्ने कुरो बुझिन्छ अनि जनताको बिचमा नाङ्गिन्छ, त्यस्तो आन्दोलन सबै तुइएर जान्छ।
Thank you so much Kamal Chaulagainji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।